जनवरी 2024मा जेफ्री एप्स्टिनसँग जोडिएका हजारौं कागजातहरू जब बाहिर आए, यसले त एउटा तरङ्ग नै ल्यायो। जवाबभन्दा धेरै प्रश्नहरू पो उब्जिए, जताततै हेडलाइन बन्यो, तर त्यो जानकारीको बाढीमा आखिर सत्य के थियो त? ल आउनुहोस्, आज यसकै गहिराईमा डुबुल्की मारौँ र खास कुरा के हो त्यो पत्ता लगाउने कोसिस गरौँ। यो हेर्नुहोस् त, 30 लाख भन्दा बढी हो न्याय मन्त्रालयले जारी गरेको पृष्ठहरूको सङ्ख्या हो यो। एकछिन सोच्नुहोस् त, यदि हरेक पाना पढ्न एक मिनेट मात्रै लाग्ने हो भने पनि यो सबै सिद्ध्याउन झन्डै 6 वर्ष लाग्थ्यो। यो कुनै सामान्य रिपोर्ट थिएन, यो त डाटाको एउटा पहाड नै थियो। तर प्रश्न उठ्छ, लाखौं पृष्ठहरूको यो भूलभुलैयामा के साँच्चै कुनै ठोस जवाफ भेट्यो त? के हामी सबै त्यही जानकारीको सागरमा हरायौं? हो, आजको हाम्रो यो विश्लेषणको केन्द्रबिन्दु नै यही प्रश्न हो। अब यी फाइलहरू यत्तिकै बाहिर आएका होइनन्। एपस्टिन फाइल्स ट्रान्सप्यारेन्सी एक्ट भन्ने एउटा कानुन नै बनेको थियो र रोचक कुरा के छ भने यो कानुन दुवै राजनीतिक दलको समर्थनमा पास भएको थियो, जसले देखाउँछ कि यो मुद्दालाई कति गम्भीर रूपमा लिएको रहेछ। उद्देश्य एकदमै स्पष्ट थियो, पारदर्शिता ल्याउने र वर्षौंदेखि लुकेका सत्यहरूलाई बाहिर निकाल्ने। र के के थियो त ती फाइलहरूमा? हेर्नुहोस् त, 35 लाखभन्दा बढी पृष्ठहरू, अनुसन्धानका रेकर्डहरू, हजारौं भिडियो र लाखौं तस्बिरहरू। यो केवल एप्स्टिनको अपराधको कथा मात्रै थिएन, यो त त्यो पुरै प्रणालीको कथा थियो जसले उसलाई दशकौंसम्म यस्तो गर्न दियो। भन्नुपर्दा यो एउटा विशाल प्रशासनिक अभिलेख थियो जसले कानुन कार्यान्वयन गर्ने निकायहरूको भूमिकामाथि पनि औँला ठड्याउँछ। तर यहाँनिर एउटा गम्भीर प्रश्न उठ्यो, यत्रो ठूलो खुलासा, के यो साँच्चै पारदर्शिता थियो कि यो केवल जानकारीको एउटा भ्रम मात्रै थियो? हो, सरकारले आफ्नो कानुनी दायित्व त पूरा गर्यो, तर के यसले साँच्चै केही स्पष्टता ल्यायो त? यो एउटा ठूलो बहसको विषय बन्यो। यसले दुई फरक दृष्टिकोण बीचको खाडललाई छर्लङ्ग पार्छ। एकातिर न्याय मन्त्रालय थियो, जसका लागि यो कानुनको पालना गर्ने कुरा मात्रै थियो। लाखौं पृष्ठहरू जारी गर्यो, काम सकियो। तर अर्कोतिर आम मानिस र पीडितहरू थिए, जसका लागि यो अर्थपूर्ण जवाफ र न्यायको खोजी थियो। आलोचकहरूले यसलाई परिमाणद्वारा भ्रम भने। उनीहरूको तर्क के थियो भने यो त परालको कुन्युमा सियो खोज्नु जस्तै भयो। तर फरक यति थियो कि यहाँ परालको कुन्यु यति विशाल र अव्यवस्थित थियो कि त्यो सियो भेटाउनु लगभग असम्भव बनाइएको थियो। तर यो सबैभन्दा विनाशकारी र दुःखद परिणाम त पीडितहरूले भोग्नु पर्यो। पीडितहरूको पक्षमा बोल्नेहरूले भने यो अमेरिकी इतिहासमा एकै दिनमा पीडितको गोपनीयताको सायद सबैभन्दा गम्भीर उल्लङ्घन हो। यो भनाइले पारदर्शिताको प्रयासले कसरी उल्टै हानि पुर्याउन सक्छ भन्ने तितो सत्यलाई बाहिर ल्यायो। भयो के भने ती फाइलहरूमा भएका संवेदनशील जानकारीहरू जस्तै पीडितका नाम, सम्पर्क नम्बर र वित्तीय विवरणहरू राम्रोसँग सम्पादन नै गरिएनछ। कम्तीमा 31 जना जो बाल्यकालमा पीडित भएका थिए उनीहरूको पहिचान खुल्यो। यो एउटा भयानक गल्ती थियो जसले गर्दा न्याय मन्त्रालयले हजारौं फाइलहरूलाई फेरि अफलाइन लिन बाध्य भयो। यसले पुरै प्रक्रियाको विश्वसनीयतामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदियो। ल, अब कुरा गरौँ यी फाइलहरूको सबैभन्दा सनसनीपूर्ण पक्षको, त्यो हो नामहरूको जालो। शक्तिशाली र चर्चित व्यक्तिहरूको उल्लेख जसले मिडियाको सबैभन्दा धेरै ध्यान खिच्यो। तर यसमा अगाडि बढ्नु अघि एउटा कुरा स्पष्ट पारिहालौँ जुन न्याय मन्त्रालयले पनि भनेको छ। फाइलमा कसैको नाम समावेश हुनुको मतलब ऊ दोषी हो भन्ने हुँदैन। तर समस्या के भयो भने मिडिया र सामाजिक सञ्जालको बहसमा यो महत्त्वपूर्ण कुरा कता हो कता हरायो, जसले गर्दा धेरै भ्रम फैलियो। उदाहरणका लागि डोनाल्ड ट्रम्पको नाम 5300 भन्दा बढी कागजातहरूमा उल्लेख गरिएको छ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने अधिकांश उल्लेखहरू या त अप्रमाणित दावीहरू हुन् वा कुनै फ्लाइटको सूचीमा नाम आएको जस्तो सामान्य सन्दर्भ मात्रै हो। त्यसैले यति धेरै पटक नाम आउँदैमा कुनै ठोस निष्कर्ष निकाल्न सकिँदैन। अब बिल क्लिन्टनको कुरा गर्दा रेकर्डमा एउटा रोचक कुरा के देखिन्छ भने 2016को एक बयानको क्रममा जब एप्स्टिनलाई क्लिन्टनबारे सोधियो, उनले बारम्बार जवाफ दिन मानेनन्। उनले आफ्नो कानुनी अधिकार, जसलाई फिफ्थ एमेन्डमेन्ट भनिन्छ, प्रयोग गरे, जसले व्यक्तिलाई आफू विरुद्ध नै बोल्नबाट जोगाउँछ। अनि अर्को एउटा इमेलले पनि निकै चर्चा पायो। 2012मा एलन मस्कले जेफ्री एप्स्टिनलाई सोधेका थिए, तपाईँको टापुमा कुन दिन रात सबैभन्दा रमाइलो पार्टी हुन्छ?
यसले के देखाउँछ भने एप्स्टिनले आफ्नो पहुँच प्रविधि क्षेत्रका ठूला नामहरूसम्म पनि पुर्याउने कोसिस गरिरहेका थिए। अब यो प्रश्न ठट्टामा थियो वा गम्भीरतापूर्वक, त्यो बेग्लै कुरा हो, तर यसले धेरैको ध्यान खिच्यो। तर यो इमेल बाहिर आउने बित्तिकै एलन मस्कले तुरन्तै यसको खण्डन गरे। उनले भने, म कहिल्यै कुनै एप्स्टिनको पार्टीमा गएको छैन। उनले आफू कहिल्यै एप्स्टिनको टापु वा पार्टीमा नगएको कुरा स्पष्ट पारे। खैर, यी सनसनीपूर्ण नामहरूभन्दा पर फाइलहरूले एउटा अझ गहिरो र चिन्ताजनक कथा भन्छन्। यो कथा व्यक्तिहरूको होइन, बरु पुरै प्रणाली कसरी चुक्यो भन्ने हो। न्यायको एउटा ठूलो अवसर कसरी गुमाइयो भन्ने कथा। 2007को यो कथाले त्यो असफलतालाई छर्लङ्ग पार्छ। त्यति बेला दुईटा बाटा थिए। पहिलो, एउटा प्रस्तावित अभियोगको मस्यौदा थियो जसमा एप्स्टिन र उनका सहयोगीहरूलाई 19 जना किशोरीहरूको तस्करीमा ठूलो सङ्घीय मुद्दा चलाउने कुरा थियो। तर भयो के, दोस्रो बाटो रोजियो। एउटा सम्झौता गरियो जसले एप्स्टिनलाई सङ्घीय आरोपहरूबाट बचायो र उनी जम्मा 13 महिना मात्रै राज्यको जेलमा बसे। त्यसैले 2007का कागजातहरूले एउटा निकै असहज प्रश्न तेर्स्याउँछन्। यदि त्यो पहिलो कडा बाटो रोजिएको भए के के रोक्न सकिन्थ्यो होला? यदि प्रणालीले त्यति बेलै कडा कदम चालेको भए त्यसपछिका वर्षहरूमा कति पीडितहरूलाई सायद बचाउन सकिन्थ्यो? त्यो एउटा निर्णयको असर कति दूरगामी भयो होला? र यसले हामीलाई यो पुरै विश्लेषणको सबैभन्दा निराशाजनक निष्कर्षमा ल्याइपुर्याउँछ। खुलासा त भयो, तर त्यसको कुनै परिणाम देखिएन। स्वयं उपमहान्यायाधिवक्ता टोड ब्लान्चले के भने भने, हामीले फाइलहरूको समीक्षा गर्यौं र त्यहाँ कसैलाई पनि मुद्दा चलाउन मिल्ने केही थिएन। सोच्नुहोस् त, यति धेरै नयाँ जानकारी, यति धेरै नामहरू र पीडाका यति धेरै विवरणहरू बाहिर आउँदा पनि कुनै नयाँ मुद्दा चल्ने सम्भावना नै रहेनछ। र यही नै हो मुख्य समस्या। खुलासा र परिणाम बीचको यो खाडलले नै यो सम्पूर्ण प्रकरणलाई अधुरो र असन्तोषजनक महसुस गराउँछ। रेकर्डहरू पहिलेभन्दा ठूला र डरलाग्दा छन्, तर कानुनी जवाबदेहिता जहाँको त्यहीँ स्थिर छ। भन्नुको मतलब पारदर्शिता त आयो, तर न्याय आएन। र अन्त्यमा यसले हामीलाई एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याउँछ। यदि जानकारीको बाढीले कुनै नयाँ न्याय दिँदैन भने हामीले वास्तवमा के पायौँ त? जब पारदर्शिताले जवाफदेहिता ल्याउन सक्दैन, तब त्यो पारदर्शिताको वास्तविक अर्थ के रहन्छ? सायद यो प्रश्नले नै यो सम्पूर्ण कथाको जटिल र अधुरो सत्यलाई समेट्छ।